संविधान लेख्ने ठाउँमा नि विदेशी, संविधान कार्यान्वयन गर्ने ठाउँमा नि विदेशी भएपछि अनि स्वदेशीले न्याय पाउँछ त? त्यही भयो सन्दिप लामिछानेलाई हेर्नुहोस्, यो 20 लाख धरौटी भनेको त्यही हो। करोडौँ अरबौँ भ्रष्टाचार गर्ने नेता 3 लाख धरौटीमा छुट्छ। हेर्नुहोस् है, राज्यलाई सिद्ध्याएको गलत प्रमाणित भइसके पछाडि अनि किन 20 लाख धरौटी? उनी त पल साहबहरू जेल चलान भए 10 लाख धरौटीको कुरा आयो, उनलाई त तपाईँको 10,000 धरौटी मात्रै हुनुपर्ने थियो। राष्ट्रिय अन्तर्राष्ट्रिय सबै प्रतियोगिता खेल्न पाउनु परेन, उनले त कम्पिटिसन गर्नु पऱ्यो नि भारतीय खेलाडीहरूसँग। भारतीय खेलाडीसँग कम्पिटिसन गर्ने नेपाली खेलाडी को? एउटा मात्रै आजसम्म जन्मिएको को भन्दा सन्दिप लामिछाने हो। हेर्नुहोस्, त्यति मात्रै होइन, युरोपमा पनि उनको तपाईँको नाम त्यस्तै किसिमको छ, होइन, अस्ट्रेलियामा पनि छ।
अस्ट्रेलिया बिग ब्यास लिग खेले उहाँले चाहिँ।
हेर्नुहोस्, त्यसले गर्दा उनी त अलराउन्डर हो नि। यो संसद भवन छ नि, यो संसद भवनमा तत्कालीन अवस्थाको सभासद बस्ने कुर्ची बेलायत नर्वेले किनिदिएको।
हो हो।
हेर्नुहोस् है, त्यो बोल्ने माइक डेनमार्कले किनिदिएको। हेर्नुहोस् है, त्यति बेलाको सभासदहरूलाई ओसार्ने गाडी भारतले दिएको। हेर्नुहोस्, र त्यो मोनिटरहरू राखिएको छ साइड साइडमा स्क्रिनमा मोनिटरहरू, त्यो अमेरिकाले दिएको। अनि मान्छे मात्रै हाम्रो रहेछ। हेर्नुहोस् है, बस्ने कुर्ची पनि विदेशी, बोल्ने माइक पनि विदेशी, हेर्ने मोनिटर पनि विदेशी। हेर्नुहोस्, अब अदालतमा पनि विदेशी। हेर्नुहोस् है, संविधान लेख्ने ठाउँमा पनि विदेशी, संविधान कार्यान्वयन गर्ने ठाउँमा पनि विदेशी भएपछि अनि स्वदेशीले न्याय पाउँछ त? त्यही भयो सन्दिप लामिछानेलाई हेर्नुहोस्, यो 20 लाख धरौटी भनेको त्यही हो। होइन भने उनी 10,000मा छुट्नु पर्ने मान्छे हो,
10,000मा?
10,000मा छुट्नु पर्ने मान्छे उनी। किन भन्दा पर्सा त दोषी ठहर भए, पछि उनले केटीले नाबालिगले बयान फेरे, तर काम लागेन।
बयान फेरिन् केटीले, तर काम लागेन।
किन भन्दा पहिला जारी भयो त अर्को बयान थियो, होइन? कानुनले त के देख्छ भन्दा पहिलो जुन जारी भयो पछि उनले त पल्टाउनु पल्टाउनु के गर्न पाउँदैन। हेर्नुहोस्, सन्दिप लामिछाने भए, अब यस्ता व्यक्तिहरू अन्तर्राष्ट्रिय खेलाडीहरू भए। अब यो चाहिँ के हुँदो रहेछ भने अन्तर्राष्ट्रिय सञ्जालै हुँदो रहेछ। हेर्नुहोस् है, जसलाई सबैले चिनेको छ फिगर, त्यो फिगरलाई ढालिसके पछाडि उनीहरूलाई कतै न कतैबाट डलर, युरो, पाउन्डहरू झर्ने होला क्या, अनि उनीहरू सेलिब्रेटी बन्ने। यस्तो व्यक्तिलाई मैले सिद्ध्याउन सफल भएँ, सन्दिपलाई सिद्ध्याउन सफल भएँ हो कर्मीको नाममा।
उद्धारकर्ताको नाममा, महिला अधिकार कर्मीको नाममा।
हेर्नुहोस् है, अब म पो हो त महिला अधिकार कर्मी भनेर। अनि उनलाई चाहिँ कस्तो हुँदो रहेछ भन्दा दूतावासको ढोका पनि खुल्ने, हेर्नुहोस् है, आइएनजिओको ढोका पनि खुल्ने जाने बित्तिकै। हेर्नुहोस्, त्यस पछाडि उसको लाइफ स्टाइल पनि चेन्ज हुने। हेर्नुहोस् है, फुटपाथबाट एकैचोटि तपाईँको कारमा उसको सवारी हुन थाल्छ। हेर्नुहोस्, र उसको हिमचिम पनि बढ्ने हो। त्यसै गर्दा यो जुन परिपाटी छ आफ्नो व्यक्तिगत स्वार्थको निमित्त, होइन, आफ्नो हाइट बढाउनुको निमित्त अरूलाई तपाईँको निमित्यान्न पार्ने, भयमा पुर्याउने, भित्तामा पुर्याउने, यो प्रवृत्तिको कारण चाहिँ अहिले यी दुईवटा घटनाहरू भइरहेका छन्, हो, बढ्दैछन्।
यस्ता किसिमका घटनाहरू बढ्दैछन् अझ।
अब कतिपय चाहिँ त्यो केटीहरू चाहिँ महिलाहरूको त नामै जोडेर आएको छ, अब नाम नलिउँ हामी, होइन, तपाईँ फलानुको त केसमा तपाईँले किन यस्तो गर्नुभयो, किन मान्छे उचाल्नु भएको भनेर आइरहेको छ नि त, होइन। सन्दीपकै केसमा पनि विभिन्न महिलाहरूको नाम आइरहेको छ। हेर्नुहोस्, प्रसिद्ध महिलाहरूको नाम हेर्नुहोस्।
अनुराधा कोइरालाकै नाम आएको छ।
हो, त्यस कारणले गर्दाखेरि यो चाहिँ भित्र पर्दाभित्रको खेल छ क्या, यो अँध्यारो कोठाको खेल छ। त्यसले गर्दा ढिलै भए पनि करिब 3.5 महिना उनी पूर्वपक्षको लागि जेल गए, उनले पहिले न्याय पाउनु पर्थ्यो, हेर्नुहोस्, तर 3.5 महिनापछि भए पनि उनले न्याय पाए। तर उनले न्याय नपाएको भए, यदि सन्दिप लामिछानेले न्याय नपाएको भए सिङ्गो मुलुकलाई नै घाटा पर्थ्यो, नम्बर एक। अर्को, नेपाली समाजलाई हेर्ने अन्तर्राष्ट्रिय दृष्टिकोण पनि तपाईँको धमिलो हुन जान्थ्यो। हेर्नुहोस्, नेपाली समाजलाई हेर्ने कस्तो समाज छ त नेपालको, होइन? तपाईँ यो हावामै, होइन, कसैले तपाईँको हल्ला चलायो पक्रिहाल्ने, पूर्वपक्षलाई थुनिहाल्ने, प्रमाणहरू केही भेटिनु छैन, होइन? त्यहाँ त केही प्रमाण भेटिनुपर्छ नि। जस्तै बिल क्लिन्टनको सन्दर्भमा त्यहाँ प्रमाण भेटियो, हेर्नुहोस्, होइन, त्यहाँ सुग्रुकिटै भेटियो, हेर्नुहोस्, त्यो चाहिँ कपडामा। तर यिनको सन्दर्भमा त्यो पनि भेटिएको छैन, हेर्नुहोस् है। त्यही गर्दा यहाँ चाहिँ के भने हावादारी कुराहरू गरेर कसैलाई तपाईँको आफू माथि जानु छ भने, होइन, सुपरियर हुने, म आफू सुपरियर हुने दाउमा एउटा चाहिँ उच्च चाहिँ तपाईँको सम्मान, राज्यले सम्मान दिएको व्यक्ति, देशको नाम तपाईँको कहलाउन सफल भएको व्यक्तिलाई चाहिँ सिद्ध्याउने। किन भन्दा सामान्य मान्छेलाई सिद्ध्याएर त ऊ त्यहाँ पुग्न सक्दैन नि, होइन? उसलाई दूतावासको ढोका खुल्दैन नि, उसलाई एनजिओको ढोका खुल्दैन नि, डलर पाउन्ड तपाईँको युरो आउँदैन नि। हो, त्यस कारणले गर्दा ठुलै मान्छेको घाँटी निमट्नुपर्छ भन्ने डिजाइन अन्तर्गत यो कामहरू भएको छ एउटा। अब अर्को कुरो भने हाम्रो राज्यको संरचना हेर्नुहोस् न तपाईँ संरचना हेरेपछि तपाईँ ठ्याक्क तपाईँको अड्कल गर्न सकिहाल्नुहुन्छ क्या। कुनै एउटा व्यक्ति कुनै समयमा कानुन व्यवसायी थियो, म नाम लिन्न अहिले, तपाईँले लिनु होला, कुनै एउटा समयमा कानुन व्यवसायी थियो, ठ्याक्क तपाईँको कानुन व्यवसाय हुँदाहुँदै तपाईँको एउटा आइएनजिओको कानुन सल्लाहकार हुनुभयो उहाँ। त्यस पछाडि आइएनजिओसँग उहाँको लिङ्क भयो, आइएनजिओसँग लिङ्क हुने बित्तिकै उहाँ आइएनजिओ कर्मी हुनुभयो, 64 सालमा सभासद भएर आउनुभयो हेर्नुहोस्। त्यस पछाडि कुनै एउटा अमुक पार्टीले अहिले तपाईँको ठ्याक्कै न्यायाधीश बनाइदिएको छ। 2084 सालमा उहाँ प्रधान न्यायाधीश हुनुहुँदैछ।
तपाईँले सपना प्रधान मल्लको नाम लिँदै हुनुहुन्थ्यो होइन?
अब हेर्नुहोस् खुड्किलो हेर्नुहोस् कहाँबाट सुरु भयो उहाँको उचाइ। हिजो कालाकोटधारी मात्रै सामान्य 5000 लिएर बहस गर्ने मान्छे आज खुड्किलो चढ्दै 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 कुन हैसियतमा पुग्नुभयो। अब 2084 पछाडि उहाँ 2 वर्ष लगभग प्रधान न्यायाधीश हुनुहुँदैछ हेर्नुहोस्। अनि त्यति बेला झन् डर लाग्दो काली लाग्दो त म त्यति बेला देख्दैछु, यहाँ त कुनै युवा बाँच्ने अवस्था हुँदैन त्यति बेला। हेर्नुहोस् है, अहिले त धन्न तपाईँको न्याय मरेको रहेनछ भन्ने कुरा प्रमाणित भयो, तर त्यति बेलाको काली लाग्दो परिस्थिति हेर्नुहोस् कसरी जेलिएको हुन्छ त्यति बेला। हेर्नुहोस् करिब 2 वर्षको समय छ त्यो। त्यस कारणले गर्दाखेरि त्यति बेला त तपाईँको चाहिँ पुनर्विधान अदालत अथवा उच्च अदालतले फैसला गरे पनि त्यो सर्वोच्चमा जाला, सर्वोच्चले उल्टाइदिन सक्छ हेर्नुहोस् त्यति बेला हेर्नुहोस्। हो त्यस कारणले गर्दाखेरि अब अहिले पनि सन्दीप पनि त तपाईँको पूर्ण रूपमा छुटेका त होइन, होइन आंशिक हो, किन भन्दा हो शर्तसहित छ, शर्त कन्डिसनल हो तपाईँको रिहाई उहाँको होइन, शर्तसहित छ।
होइन, उहाँ त आंशिक हो, उहाँ बाहिर बसेर मुद्दा लड्ने मान्छे हो।
उहाँ बाहिर बसेर मुद्दा लड्न त पाउनुभयो होइन, किन भन्दा उहाँ त डिप्रेसनमा जाने, डिप्रेसनमा गएर तपाईँको चाहिँ भवितव्य हुने सक्ने सम्भावना पनि देखिसके पछाडि अनि यो हुन पनि सक्छ हेर्नुहोस्, यो छिटो गरिएको हुन पनि सक्छ होइन। त्यस कारणले गर्दाखेरि अब त्यसो हुँदाखेरि अब उनले राज्यलाई जुनसुकै कर्म गर्दा पनि राज्यलाई सोधेर गर्नुपर्ने हुन्छ कन्डिसनहरू।
अब जस्तो त्यहीँनिर उहाँ एउटा क्रिकेट खेलाडी हो, उहाँ अहिले तमाम मान्छेहरू पनि सन्दीपको पक्षमा जो जसले आवाज उठाए यो देशको क्रिकेट ध्वस्त भयो सन्दीप आइसकेपछि। हामी नतिजा देखिरहेछौँ टियुको ग्राउन्डमा र बाहिर अन्तर्राष्ट्रिय खेलहरूमा सन्दीप बिनाको खेल, नेपाली क्रिकेट कुन स्तरबाट कहाँ आइसक्यो त्यो देखि नै रहेका छौँ। तर यसले त जसरी त्यहाँ शर्त राखिदिएको छ, विदेश जान नपाउने, काठमाडौँ भ्याली छोडेर जान पाउँदा प्रहरीहरूको अनुमति लिएर जानुपर्ने, विदेश जान त पूर्ण रूपमा बन्देजै लगाइयो स्थितिमा। अब यो त सन्दीपलाई चाहिँ छोड्ने तर क्रिकेट त ध्वस्तै पार्ने भन्ने जस्तो आयो नि कुरोकानी त।
होइन। यसमा यस्तो छ, त्यसमा के हुन्छ, केही समयको लागि उनको आचरण सुध्रियो भने होइन, न्यायले के भन्छ भने आचरण सुधार्नुपर्छ केही समय भन्ने हुन्छ हेर्नुहोस्। केही समय पछाडि उनको आचरण सुध्रियो भने उनलाई त अब तपाईँ पहिलो कुरो त मानसिक उपचार पनि गर्नुपर्ने छ होइन, उनलाई होइन फिट हुन पऱ्यो, पूर्ण रूपमा स्वस्थ हुन पऱ्यो खेल्नको निमित्त होइन।
पूर्ण रूपमा फिट हुनु पर्यो, स्वस्थ रहनु पर्यो खेल खेल्नलाई।
अब खेल्दा ब्याट समय हान्ने पालो छ होइन, ब्याटिङ गर्ने बेला छ, झोक्राएर बस्यो भने त भएन, हेर्नु चलाक हुन पऱ्यो नि। हो त्यो स्वास्थ्य फिट हुन समय केही समय लाग्छ। त्यो समय पछाडि मलाई जहाँसम्म लाग्छ उनी यो निगरानीमा बस्दियो भने, प्रहरी प्रशासनको निगरानीमा बस्दियो भने त्यस पछाडि यो कुरा पनि तपाईँको हटेर जान्छ।
खेल्न पाउनुपर्छ उहाँले।
हो खेल्न पाउनुपर्छ नि, राष्ट्रिय अन्तर्राष्ट्रिय सबै प्रतियोगिता खेल्न पाउनु परेन, उनीहरूले त कम्पिटिसन गर्नु पऱ्यो नि भारतीय खेलाडीहरूसँग। भारतीय खेलाडीसँग कम्पिटिसन गर्ने नेपाली खेलाडी को हो? एउटा मात्रै आजसम्म जन्मिएको को भन्दा सन्दिप लामिछाने हो हेर्नुहोस्। त्यति मात्रै होइन, युरोपमा पनि उनको तपाईँको नाम त्यस्तै किसिमको छ होइन, अस्ट्रेलियामा पनि छ हेर्नुहोस्।
अस्ट्रेलिया बिग ब्यास लिग खेले उहाँले चाहिँ।
त्यसले गर्दा उनी त अलराउन्डर हो नि, उनले संसारका जुनसुकै भूमिमा गएर खेल्न सक्छन्।
तर आजको शर्तले त उहाँ त खेल खेल्न नपाउने नै छ नि। यो त मान्छेले धेरै यो किन यस्तो भयो षड्यन्त्रको रूपमा लिएर हेरिरहेछ नि मान्छेले। गेम खेल्न पाउनु पर्दैन, यो नेपालको नेतृत्व गरेर नजाने।
हो त्यस कारण हो होइन, यो तपाईँको बहस गर्दा पनि त्यहाँ सल्लाह भयो होला क्या, किन भन्दा उहाँको जब तपाईँको मानसिक अवस्था हेरिसके पछाडि होइन केही समयको लागि चाहिँ, किन भन्दा झट्टै छोडिहाल्दा पनि यहाँ तपाईँको अनर्गल प्रचारहरू हुनसक्छ बाहिर होइन, भोलि मानिसहरू त्यो विपक्षी मानिसहरूले फेरि होइन केटीका पक्षहरूले माथि गरेर तताउन सक्छन् होइन, अनेक हुन सक्छ नि त यहाँ त होइन। त्यस कारणले गर्दाखेरि अब यो कन्डिसनमा सहित क्या बिस्तारै बिस्तारै उनलाई छोड्दै पनि जाने, उनको स्वास्थ्यमा सुधार पनि हुँदै गयोस्। किन भन्दा यही 3.5 महिनाको बिचमा पनि उनलाई त करोडौँ घाटा भइसक्यो नि, व्यक्तिगत रूपमा उनलाई करोडौँ घाटा आर्थिक रूपमा पनि भयो, व्यक्तित्वको हिसाबले पनि कुन उचाइमा पुग्थ्यो उनी, उनी 2 खुड्कुलो माथि चढ्थ्यो होला, उनी त 3 खुड्किलो तल झर्नु पर्यो नि।
अब देशको हिसाबले नेपालको क्रिकेटको र्याङ्किङ कुन थियो, कहाँ छ, कहाँ पुगिसक्यौँ हामीले दुई तिनवटा म्याच हेरिसक्यौँ।
कहाँ छ हो? त्यस कारणले गर्दा अब राष्ट्रको शानको हिसाबले पनि एकचोटि त शिर नुग्यो हेर्नुहोस्। त्यस कारणले गर्दाखेरि जब हत्कडी लाग्यो उनलाई, त्यसपछि क्रिकेट त स्तब्ध भयो नि, नेपालको क्रिकेट त होइन, ज्ञानै तपाईँको स्तब्ध भयो नि। हो, त्यस कारणले गर्दाखेरि अब केही छैन, तर बिस्तारै यसलाई अपग्रेड गर्दै लाने। र म अझै के भन्छु भने अब हरेक खेलाडीलाई चाहिँ जो आइकनको रूपमा चम्केर आउँछन् राज्यले निगरानी गर्नुपर्छ हेर्नुहोस्। यस्ता तपाईँको कुतत्वहरूबाट चाहिँ बचाउनुपर्छ राज्यले हेर्नुहोस्। हुन्छ तपाईँको जो तपाईँको सेलिब्रेटी हुन्छ उसका अगाडि पछाडि मान्छे हुन्छन् नि थुप्रै, पल्साको पनि त्यस्तै हुन्थ्यो हेर्नुहोस्। पोखरा जाँदा पोखरामै रुने हेर्नुहोस्, केटीहरू अँगालो हालेर हात छुन पाए पनि हुने जस्तो गर्ने होइन। विराटनगर गयो विराटनगरमै त्यस्तै, अरू ठाउँमा गयो अरू ठाउँमै त्यस्तै। अब उनलाई पनि तपाईँको चाहिँ आफ्नै साथीले नै चिनाइदिएको होइन, यिनलाई पनि फेरि साथीले नै चिनाइदिएको, त्यो कस्तो तपाईँ हेर्नु न, साथी नै दुश्मन भएर आयो।
साथी नै दुश्मन होइन।
त्यस कारणले गर्दाखेरि जो चाहिँ व्यक्ति आफू सँगसँगै भएको व्यक्ति होइन, पढाइमा पनि त्यस्तै हुन्छ क्या, फर्स्टलाई सेकेन्डले केही न केही हत्कण्डा गरेर उछिन्नै खोज्छ क्या, यसलाई एकपटक न एकपटक चाहिँ सेकेन्ड बनाएर म फर्स्ट हुन पाए हुन्थ्यो भन्ने हुन्छ। हो, यो क्रिकेटमा पनि त्यो कुरा लागू भयो। र अरू देशहरूमा पनि यस्ता तपाईँको फुटबलकै खेलाडीको कुरा गरौँ न, धेरै खेलाडीहरूमा यस्ता तपाईँको स्क्यान्डलहरू भएका छन् हेर्नु।
जस्तो अब अदालतले आदेश दिने बेलामा एउटा धरौटी रकमको विषयमा पनि अलिकति सामूहिक सञ्जालदेखि यो अलिक धेरै हो। नेता छुट्ने बेलामा हामीले पनि अहिलेसम्म 20 लाख रुपियाँ धरौटी लिएर चाहिँ छुटेको काहीँ पनि अहिलेसम्म मैले मेरो आफ्नो जानकारीमा पनि रहेन। जस्तो पूर्व सभामुख कृष्णबहादुर महरा उहाँ अहिले न्याय पाउनु, उहाँ पनि पूर्वपक्षको लागि आउने बेलामा उहाँको त्यत्रो धरौटी थिएन। अहिलेकै गृहमन्त्री रवि लामिछाने पनि यस्तै यस्तै केसमा उहाँले पनि बाहिरबाट मुद्दा लड्ने पाउने उहाँको पनि आदेश अदालतले आदेश गरेको थियो, उहाँको केसमा पनि यत्रो थिएन, त अझ त्यो त हत्याको आरोप थियो। सन्दीपको विषयमा चाहिँ 20 लाख रुपियाँ चाहिँ किन भनेर प्रश्न चाहिँ उठिरहेछ कि।
होइन, यो तपाईँको मुद्दा लेख्दाखेरि पनि धरोटी पनि उसको कमाइको आधारमा गरेको हो कि यसले बढी कमाउँछ यसलाई अलिक बढी हालिदिउँ होइन, उसको अलिक कम कमाइ छ अलि यसलाई कम हालिदिउँ, अब अर्को कसैले यसो घटना गर्यो भने 30 लाख हालिदिने हो कि। हेर्नुहोस् है, 10बाट 20, 20बाट 30 भयो हेर्नुहोस्, यहाँ हुने भयो क्या स्थिति। त्यसले गर्दा यो तपाईँको अतिरञ्जित कुराहरू हो हेर्नुहोस्, यस्ता कामहरू चाहिँ गर्न हुन्थेन। अब कृष्णबहादुर महराको सन्दर्भमा यो कुरा लागू नहुने, त्यत्रो भिआइपी प्रोफाइल होइन, भिभिआइपी हो नि त उहाँहरू त होइन। अनि फेरि तपाईँको रवि लामिछानेको सन्दर्भमा पनि जबकि उहाँलाई त उसले बकाइदा बोलेरै होइन भिडियो नै सार्वजनिक गरेको छ, त्यो सन्दर्भमा यो कुरा लागू भएन। तर यो सन्दर्भमा किन यो 20 लाख धरौटी भयो हेर्नुहोस्। र अर्को कुरो भनेको नेपालको संविधानै कस्तो छ भने करोडौँ अरबौँ भ्रष्टाचार गर्ने नेता 3 लाख धरौटीमा छुट्छ। हेर्नुहोस् है, राज्यलाई सिद्ध्याएको, राज्य दोहन गरेको। हिजो मात्रै एउटा घटना आयो, अख्तियारका पूर्व आयुक्त राजनारायण पाठक 3 वर्ष तपाईँको चाहिँ 3 वर्ष 3 महिना जेल चलान भए भने उनले करोडौँ भ्रष्टाचार गरे।
जबकि उनले करोडौँ रुपियाँ भ्रष्टाचार गराएको थिए।
हेर्नुहोस् है, अब उनीहरूलाई त्यस्तो छुट छ, तर अब यिनले त भ्रष्टाचार गरेको पनि होइन। हुन त आचार भ्रष्ट भएपछि सबै भ्रष्टाचार हुन्छ, आचार अन्तर्गत यिनी पनि परे। अब अदालतले सफाइ दिएपछि अब परे भन्न मिलेन हामीले हेर्नुहोस्, मिलेन अब हेर्नुहोस्, किन भन्दा सफाइ पाइसक्यो उनले हो।
पऱ्यो भन्न मिलेन। पाइसक्यो हो।
त्यस कारणले गर्दाखेरि जुन उनलाई तपाईँको आरोप लगाइएको थियो, दुरुस्तानको आरोप लगाइएको थियो यो दुरुस्तानको, त्यो चाहिँ गलत प्रमाणित भइसके पछाडि अनि किन 20 लाख धरौटी? उनी त पल साहबहरू जेल चलान भए 10 लाख धरौटीको कुरा आयो, उनलाई त तपाईँको 10,000 धरौटी मात्र हुनुपर्ने थियो सन्दिप लामिछानेलाई हो।
सन्दिप लामिछानेलाई किन यस्तो भयो त?
त्यस कारणले यहाँ के भयो भने अब तपाईँ हेर्नुहोस्, हामी भन्छौँ नि यो संविधान तपाईँको अपूर्ण छ, तराईकाले नि भनेका छन्, पहाडकाले नि भनेका छन्, हिमालकाले नि होइन, हाम्रा एजेन्डाहरू स्थापित हुन सकेन संविधानमा होइन। अब भनेपछि यो संविधानै कस्तो संविधान छ भने तपाईँलाई म स्पष्ट पारौँ, त्यो संविधान सभाबाट संविधान जारी गर्नुभन्दा अगाडि होइन जुन यो संसद भवन छ नि, यो संसद भवनमा तत्कालीन अवस्थाको सभासद बस्ने कुर्ची बेलायत नर्वेले किनिदिएको हेर्नुहोस् है, त्यो बोल्ने माइक डेनमार्कले किनिदिएको हेर्नुहोस् है, त्यति बेलाको सभासदहरूलाई ओसार्ने गाडी भारतले दिएको हेर्नुहोस्, र त्यो मोनिटरहरू राखिएको छ साइड साइडमा स्क्रिनमा मोनिटरहरू, त्यो अमेरिकाले दिएको।
हो हो।
अनि मान्छे मात्रै हाम्रो रहेछ हेर्नुहोस्, हेर्नुहोस् है, बस्ने कुर्सी पनि विदेशी, बोल्ने माइक पनि विदेशी, हेर्ने मोनिटर पनि विदेशी हेर्नुहोस्।
अनि चढेर जाने गाडी पनि विदेशी भइसके पछाडि अब अस्ति भर्खर घटना, यो चुनावमा पनि भारतले 90वटा गाडी दियो, 88-90वटा। हेर्नुहोस्, अनि हेर्नुहोस् हो त्यस पछाडि राज्य संयन्त्रमा मुख्य सचिवदेखि लिएर ठुला ठुला तपाईँको चाहिँ भिआइपी ठाउँहरू भनौँ न, जस्तै गृह परराष्ट्रका सचिवहरूको तपाईँको नियुक्तिमा समेत विदेशीको चलखेल।
अदालतमा पनि त्यस्तै छ भन्छ मान्छेहरू, अदालतमा बहस गर्ने कोची बहस
त्यति मात्रै होइन, अदालतको तपाईँको न्यायको सन्दर्भमा पनि सर्वोच्चमा पनि तपाईँको फैसला हुन लाग्दाखेरि अब कैलाश श्रेयहरू छिरेर दबाब दिन्थे भनेर त तपाईँको पूर्व प्रधान न्यायाधीशले नै बोल्नुभयो, नामै लिएर बोल्नुभयो। भनेपछि पछाडि अब अदालतमा पनि विदेशी, हेर्नुहोस् है, संविधान लेख्ने ठाउँमा पनि विदेशी, संविधान कार्यान्वयन गर्ने ठाउँमा पनि विदेशी भएपछि अनि स्वदेशीले न्याय पाउँछ त? त्यही भयो सन्दिप लामिछानेलाई। हेर्नुहोस्, यो 20 लाख धरौटी भनेको त्यही हो, विदेशी हाबी भएर हेर्नुहोस्। होइन भने उनी 10,000मा छुट्नु पर्ने मान्छे हो,
10,000मा
10,000मा छुट्नु पर्ने मान्छे उनी। किन भन्दा पर्सा त दोषी ठहर भए, पछि उनले केटीले नाबालिगले बयान फेरे, तर काम लागेन।
बयान फेरिन् केटीले, तर काम लागेन।
किन भन्दा पहिला जाहेरी भयो त अर्को बयान थियो होइन। कानुनले त के देख्छ भन्दा पहिलो जुन जाहेरी भयो पछि उनले त पल्टाउनु पल्टाउनु के गर्न पाउँदैन हेर्नुहोस्, त्यो अधिकार हुँदैन। किन पहिला भनेको होइन, उनी त फेरि नाबालिगै ठहर भयो।
हो हो।
त्यस कारणले गर्दाखेरि यो परिस्थिति चाहिँ सिर्जना भयो। तर सन्दिप लामिछानेको केस फरक हो।
अब जस्तो यहाँनिर अहिले अर्को के आवाज पनि उठिरहेछ भने अब अहिले नेपालको सन्दर्भको कुरा केही भयो भने कुनै एउटा युवतीले तपाईँमाथि अथवा कसैमाथि जुन कुनै व्यक्तिमाथि पनि यो कानुनी फन्दामा पारौँ भन्यो भने एउटा कुनै एउटा के केस एउटा सामाजिक सञ्जालमै पनि लेखिदिए पनि ऊ तपाईँको सामाजिक सञ्जालकै भिडले पनि ऊ कसैलाई बलात्कारी करार गरिदिइहाल्ने हालिहाल्ने। अघि तपाईँले भनिहाल्नुभयो सामाजिक सञ्जालमा कोही रोइकराई गरिहाल्यो भने त्यो बलात्कारी नै भइहाल्ने, पुलिसले पक्राउ गरेर जेल ठोकिहाल्ने जस्तो स्थिति देखा पर्यो।
ठोकिहाल्यो हो।
अनि यसले त एकदमै भयो। अब यदि कसैले फेक गर्छ, यदि कसैले कसैलाई फसाउनकै लागि त्यस्ता किसिमका हत्कण्डा अप्नाउँछ भने तिनलाई चाहिँ कारवाही पनि हुनुपर्छ, तिनलाई कारवाही हुनुपर्छ भन्ने किसिमका जुन किसिमका आवाजहरू पनि उठिरहेछन् नि होइन?
होइन, एउटा पक्ष हो यो अहिले देखिएको छ। किन भन्दा अब सन्दिप लामिछानेको त एक हिसाबले यो इमेज जुन ड्यामेज भयो यसलाई माथि ल्याउन त समय लाग्छ नि। उनलाई एउटा नैतिक हिसाबले पनि उनको इमेज ड्यामेज भयो होइन, अब आर्थिक हिसाबले पनि उनी तपाईँको खस्के। अब यसलाई परिपूर्ति गर्नको निमित्त युवतीको चाहिँ अनुहारै देखाउनु नहुने, हेर्नुहोस् है, अनुहार पनि देख्न पाएनन् कसैले को युवती हो भनेर, अदालतमा आउँदा पनि अनुहार पुरै देख्न पाइएन। तर व्यक्तिलाई चाहिँ तपाईँको एउटाले दोष लगाएकै भरमा करार गरेर होइन, दोषी करार गरेर तपाईँको कठघरामा त्यही पनि हतकडी लाएर होइन हिँडाउने यो प्रविधि देखियो। अब यदि उनी तपाईँको अदालतबाटै निर्दोष भइसके पछाडि अब दोष लगाउने व्यक्तिलाई चाहिँ कारवाही गर्नुपर्छ पर्दैन? हदैसम्मको कारवाही त त्यो व्यक्तिलाई हुनुपर्छ। अब जसले गलत प्रमाणको आधारमा होइन मिडियाबाजी गरेर होइन गलत प्रशासनको गलत प्रयोग गरेर भन्नुपर्छ, अझै कानुनको अपव्याख्या गरेर तपाईँको चाहिँ उनलाई जेलसम्म पुर्याए, उनको सम्पूर्ण क्षतिपूर्ति त उनले बेहोर्नु पर्दैन। अब दोष लगाउनेले बेहोर्नु पर्दैन, बेहोर्नु पर्यो नि।
उनका संरक्षणकर्ताले बेर्नु पर्यो।
हो, त्यो तर्फ पनि अब कानुन चाहिँ त्यतातिर पनि जानुपर्छ, कानुनको आँखाले त्यो पनि देख्नुपर्छ क्या, बुझ्नु भएन? देब्रे दाहिने सबै दुवै देख्नु पर्यो नि। पुरुष चाहिँ तपाईँ दोषी करार भइहाल्ने, महिला चाहिँ तपाईँको दोषी करार नहुने, उनलाई चाहिँ बिचरा भन्न पर्ने, कानुनले पनि त्यस्तो हुन्छ र हो। त्यस कारणले गर्दाखेरि यो सन्दर्भमा पनि आवाज उठेको छ। यसमा पनि अब विशेष कानुन बनाएर चाहिँ अगाडि बढ्नुपर्ने हुन्छ। र यसमा पनि नाबालिगकै केसमा पनि विभिन्न देशको विभिन्न प्रावधान रहेछ। हेर्नुहोस्, कोही 13 वर्ष छ, कोही 14 वर्ष छ, कोही 15 छ, कोही हाम्रो पनि पहिला 17 थियो, हेर्नु 16 थियो, अहिले 18 बनाइयो।
हाम्रो 16 थियो, अहिले 18 छ।
हेर्नुहोस्, यस्तो विदेशी तत्त्वहरू मैले अघि भनिहालेँ, संविधान बनाउन कस्ता व्यक्ति घुस्छन् अनि कसरी चाहिँ तपाईँको उ गर्छन् भनेर
स्वयं भारतको 18 थियो, अहिले भारतले 16 बनायो, हाम्रोमा बढ्यो।
16 बनायो होइन। हो, त्यस कारणले गर्दाखेरि मैले यो भनेको के भने, भन्नुको अर्थ चाहिँ तपाईँको यो बलात्कार ठिक हो भनेको होइन, यो हुनुहुन्न होइन, संरक्षण पनि होइन।
बलात्कारीको संरक्षण पनि होइन।
तर यदि आफू खुसी तपाईँको कुनै पनि चाहिँ घटनाले पुष्टि गर्दैन बलात्कार भएको र आफू खुसी घुम्न जाने हुन्छ भने र सामाजिक सञ्जालमै लेखेको आधारमा कसैले तपाईँको फकाएर होइन चाहिँ उजुरी हाल्न लागेकै आधारमा चाहिँ यसरी हाई प्रोफाइलका व्यक्तिहरूलाई इमेज डाउन गराउने काम चाहिँ गर्न हुँदैन।
जस्तो अब कतिपय तमाम मान्छेले के भनिरहेछन् भने अब सन्दिप लामिछाने छुटे, पल शाह पनि छुट्नुपर्छ भनेर पनि भन्छन्। सन्दीपको केसमा तमाम मान्छेहरूको आकलन पनि के छ भने यहाँ अलिकति एउटा लेभलकै खेलाडी भएको हिसाबले सरकारले पनि काहीँ न काहीँ सदाशयता देखायो कि सन्दीपका पक्षमा, त्यस्तै सदाशयता पल शाहको केसमा पनि देखाउनुपर्छ भनेर पनि भन्छन् मान्छेहरू।
होइन, त्यो चाहिँ मलाई लाग्दैन हेर्नुहोस्। किन भन्दा सन्दिप लामिछानेको केस र उहाँको केसै फरक भइसक्यो। उनको दुईवटा जन्मदर्ता देखियो होइन, उनी नाबालिग नठहरिस पछाडि र अब उता त नाबालिग ठहरिसक्यो होइन, उनले स्वीकार पनि गरिसक्यो फेरि होइन, उनलाई त फेरि अर्को पनि केस लागेको अवस्था छ होइन। अब सकेसम्म यस्तो घटना नभएको राम्रो हेर्नुहोस्। सेलिब्रेटीहरूले पनि यो कुरा बुझ्नुपर्छ हेर्नुहोस् होइन, म कुन तहको व्यक्ति हो र मैले कुन तहको व्यवहार गर्नुपर्छ होइन, आफ्ना तपाईँ फलोवरहरूलाई होइन, शुभचिन्तकहरूलाई कुन तहको व्यवहार गर्नुपर्छ होइन, आफ्ना तपाईँको वरिपरिका व्यक्तिहरूलाई कुन तहको व्यवहार गर्नुपर्छ भन्ने कुरा त सेलिब्रेटीले पनि बुझ्नुपर्छ नि होइन। त्यस कारण उनीहरू पनि सतर्क हुनुपर्छ। तर यो चाहिँ घटना नै तपाईँको फरक प्रकृतिको भएको कारणले गर्दाखेरि हेर्दाखेरि उस्तै उस्तै देखिने तर फरक प्रकृतिको छ नि त हो। त्यस कारणले गर्दाखेरि चाहिँ यसमा चाहिँ मलाई त्यो चाहिँ लाग्दैन हेर्नुहोस्।
जस्तो अब अलि।